पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, यसैगरी अन्य शिक्षक सरहरू, मेमहरू, बालिका सिकाइ केन्द्रका सखाज्यू तथा उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म यो विद्यालय परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालयले असाध्यै रचनात्मक काम सुरुवात गरेर, असाध्यै राम्रो काम सुरुवात गरेर आज आफूले देउसी भैलो सञ्चालन गर्ने एउटा रचनात्मक कार्यक्रम थियो। त्यो एउटा आर्थिक सङ्कलन गर्ने पाटो मात्रै थिएन, त्यो एउटा सकारात्मक सन्देश दिने एउटा आम नागरिकहरूका लागि देउसी भैलो यस्तो हुनुपर्छ, देउसी भैलो यसरी खेल्नु पर्दो रहेछ, हाम्रो संस्कार चाड पर्व यसरी मनाउनु पर्दो रहेछ भन्ने यो ठाउँका मात्र होइन, अरू ठाउँका मान्छेलाई पनि तपाईँहरूले एउटा संस्कार सिप सिकाउने काम गर्नुभयो र यसको लागि म यो समग्र विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझ विशेष धन्यवाद म यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनका लागि, यस्तो विकट क्षेत्रमा, हाम्रो लेस्टीघाट जस्तो भौगोलिक रूपमा विकट क्षेत्रमा यो विद्यालयलाई नमुना बनाउनका लागि, यो विद्यालयलाई आज जिल्लाभर चिनाउनका लागि, यो विद्यालयलाई आज नगरकै नमुना यो आधारभूत विद्यालय बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँका सबै अभिभावकज्यूहरू, यहाँका शिक्षकको मात्रै होइन, तपाईँहरूको अझ महत्त्वपूर्ण योगदान छ। सबै अभिभावकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व शिक्षकहरू र यो विद्यालय स्थापना गर्नुपर्छ भनेर पहिले चाहिँ यो परिकल्पना गर्ने परिकल्पनाकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आज सम्झन चाहन्छु। किनकि तपाईँहरूकै चाहनाले, तपाईँहरूकै त्यो लगावले, तपाईँहरूकै मेहनतका कारणले आज यो प्रगतिशील आधारभूत विद्यालय साँच्चीकै प्रगतिशील आधारभूत विद्यालय बनेको छ। आज भूगोल टाढा हुँदैमा केही फरक पर्दो रहेनछ, भूगोल टाढा हुँदैमा केही फरक पर्दो रहेनछ। मान्छेका सोच चाहिँ नजिक हुनु पर्दो रहेछ, मान्छेका सोच चाहिँ सकारात्मक हुनु पर्दो रहेछ। मान्छेहरू चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्यो भने, मेहनती बन्यो भने, लगनशील बन्यो भने साँच्चीकै नमुना काम गर्न सकिँदो रहेछ, राम्रो काम गर्न सकिँदो रहेछ। हामी भूगोलले कुनै फरक पार्दो रहेनछ भन्ने ज्वलन्त उदाहरण चाहिँ यो प्रगतिशील आधारभूत विद्यालयले दियो र यहाँका अभिभावकले दिनुभयो, यहाँका शिक्षकले दिनुभयो। त्यसैले तपाईँहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज म यहाँ धेरै अभिभावकज्यूहरू त हुनुहुन्न, केही अभिभावकज्यूहरू हुनुहुन्छ। यहाँको व्यवस्थापकीय पाटो, अन्य पाटो हेर्दाखेरि आज वडा नम्बर 5 का अध्यक्षज्यू र वडा नम्बर 8 का अध्यक्षज्यू पहिलोचोटि यो टोलमा आउनुभयो र उहाँले हेर्दाखेरि बाहिरबाट हेर्दा यो भूगोल असाध्यै विकट रहेछ, यहाँ बाटोको सुविधा पनि रहेनछ, त्यसैले विद्यार्थीहरू कसरी आउँदा होलान्, यहाँको भौगोलिक विकटता यस्तो छ भनेर उहाँले एउटा खालको चिन्ता पनि व्यक्त गर्नु बाटोमा आउँदै गर्दा। र उहाँ जब यो विद्यालयको हाताभित्र छिर्नुभयो र विद्यालयको वातावरण हेर्नुभयो, उहाँहरू प्रभावित हुनुभयो र भन्नुभयो, वास्तवमा भूगोलले फरक पार्दो रहेनछ टेकजी, भूगोलले कुनै फरक पार्दो रहेछ, मान्छेको लगनशीलता र मेहनत भयो भने चाहिँ यो ठाउँलाई पनि राम्रो बनाउन सकिँदो रहेछ। आज यो विद्यालयको जस्तो धेरै आधारभूत विद्यालयमा जान्छु, आज औँलामा गनिन सकिने, जिल्लाकै औँलामा गनिन सकिने विद्यालय चाहिँ प्रगतिशील आधारभूत विद्यालय बनेको छ भनेर उहाँले त्यस्तो खालको हामीलाई एउटा खालको मलाई सन्देश दाइ यो सन्देश अरू ठाउँमा पनि लिनुपर्छ भनेर प्रतिक्रिया दिनुभयो। मलाई धेरै खुसी लाग्यो। अध्यक्षज्यूहरू, यस्ता राम्रा गर्ने विद्यालयलाई, यस्ता केही गरौँ भन्ने विद्यालयलाई, केही गरौँ भन्ने सोच भएका शिक्षकहरूलाई, कर्मचारीहरूलाई, यहाँ प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई सहयोग गर्नका लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज विद्यालयमा थुप्रै अभावहरू छन्, थुप्रै चुनौतीहरू छन्। यो विद्यालय आज भूगोलसँग जुझिरहेको छ, आज विकटतासँग लडिरहेको छ, आर्थिक अभावसँग जुझिरहेको छ, विभिन्न समस्या भोगिरहेको छ। समस्याका बावजुद पनि राम्रो गर्ने प्रयास गरिरहनु भएको छ, राम्रो गर्ने प्रयत्न गरिरहनु भएको छ। त्यसैले यसरी राम्रो गर्ने विद्यालयका लागि नगरबाट कन्जुसै होइन, तपाईँहरूको कार्यपालिकाको बैठक बसेको बेला, तपाईँहरूका जनप्रतिनिधिहरू बसेका बेला र अरू सरोकारवाला बसेका बेला के प्रगतिशील आधारभूत विद्यालयलाई हामीले सम्झिनुपर्छ है। राम्रो गर्नेलाई थप हौसला हामीले दिन सक्नुपर्छ भन्ने त्यसमा तपाईँहरू कन्जुसाइ गर्नुहुने छैन, त्यसमा दुई शब्द बोल्नका लागि तपाईँहरू लोभ गरिदिनु हुने छैन भन्ने मैले आजका अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथि दुवैज्यूलाई मैले हार्दिक अनुरोध गरेको छु। र म अब अन्तमा एक दुईवटा कुरा भन्न चाहन्छु। यहाँ अरू अतिथिहरू हुनुहुन्छ, आज हामीले धेरै बोल्नुभन्दा पनि हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका कुरा बढी सुन्नु छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने जति पैसा उठेको छ त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नुहोला। तपाईँहरूले, हामी पारदर्शितामा पनि अब्बल छौँ, हामी पैसा मात्रै उठाउँदैनौँ, त्यो यति पैसा उठ्यो यो पैसा यसरी खर्च गर्दैछौँ भनेर एक एक हिसाब किताब पनि तपाईँहरूले दिनुभएको छ। आज धेरै ठाउँमा देउसी खेलिएका छन्, बिना उद्देश्य छन्। आज धेरै ठाउँमा देउसी खेल्छन्, वनभोज खान्छन्, दारू खान्छन्, मासु खान्छन्, त्यो पैसा त्यत्तिकै खर्च गर्छन्, सक्छन्। त्यसैले तपाईँहरूले यो काम यति राम्रो गर्नु भएको छ कि आफूले जम्मा गरेको पैसा अब हामी विद्यालयको थप वृद्धि विकासका लागि हामी खर्च गर्छौँ। हामीसँग टोटल रुपियाँ उठेको यति हो, अब हामी यति रुपियाँ चाहिँ हामीसँग बच्छ छ र यो पैसा हामी यहाँ खर्च गर्छौँ भनेर जसरी आज पारदर्शी ढङ्गले सबै सरोकारवालाका बिचमा तपाईँहरूले जसरी यो काम गर्नुभयो, यो असाध्यै सुशासन र पारदर्शिताका क्षेत्रमा पनि यो विद्यालय चाहिँ राम्रो छ भन्ने कुरा हामीले त्यो ढङ्गले बुझेका छौँ। र आगामी दिनमा अब देउसी भैलो सञ्चालन गर्दा विद्यार्थी र शिक्षक मात्र होइन, तिहार तिहारका बेला, चाडपर्वका बेला विद्यार्थी र शिक्षकहरूलाई पनि आफ्ना परिवारसँग बस्ने, आफ्ना घर परिवारसँग बस्ने, रमाइलो गर्ने चाहना हुँदो, उहाँहरू पनि हुँदो। तर उहाँहरूले त्यसलाई व्यवस्था गर्दै उहाँहरूले त्यो कुरालाई कुनै पनि खालको उहाँहरूले चाहिँ त्यो कुरालाई वास्ता नगरिकन उहाँहरूले जसरी आज यो विद्यालयको वृद्धि विकासका लागि लाग्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को पालि तपाईँहरूले थप राम्रो, यतिले मात्रै पुग्दैन, अझ राम्रो तरिका।